First day second show Cocktail 2 पनि हेरियो। सेक्सी देखिनु भएको उहाँ र पनि हेरियो। त्यस्तै त हो। हेलो एभ्रिवान, म करिश्मा, थाहै छ। कडी कडी धुपमा गयो हामी सबैलाई बटुल्न। बटुलेर जाँदा जाँदै यसो सुर्खेत जानुभन्दा अगाडि खाइ जा गइदिउँ न त एक राउन्ड भनेर गयो। ओहो, नेपालगञ्जमा यस्तो धुप छ कि के भन्नु, म यो एउटा ड्रेस बाहेक अरू लगाउनै सकेन कि, त्यस्तै हो। अनि हामी चाहिँ मुभी हेर्ने प्लान गराएर गयो, तिन चार पाँच छजना सातजना जति गयौँ। अब त्यही अब मुभी हेर्नको लागि ग्ल्याम ब्युटी बारको ओनरहरू आउनुभयो। अब हामीहरू चाहिँ टक्क लाएर मुभी हेर्न गयौँ। मेरो श्रीमानलाई चाहिँ मुभी फिटिकै मन पनि परेन, खासै मन परेन हलमा बस्न। अनि उहाँ चाहिँ एकदमै चाँडै निक्लिहाल्नुभयो। हामी चाहिँ जस गयौँ जबरजस्ती। म एक राउन्ड दुई राउन्ड त सुतेर बसेँ। अनि यिनीहरूसँग ठेलाठेल गरेर फोटो भिडियो खिचेँ। अनि खाना पनि एकदम खाएँ। अनि के थियो र, ल त नि भनेर टाइम स्पेन्ड गर्ने भनेर गएको, गयो गरियो। मुभी जसो तसो भए पनि हेरियो। अब फेरि कहिले आउँछु भन्ने थाहा थिएन। यस्तो गर्मी छ नेपालगञ्ज, यस्तो गर्मी छ, कति बेला भागौँ सुर्खेत भन्ने भएको थियो। अनि त्यही हो, मुभी हेऱ्यो, इन्डमा ठिकै लाग्यो। खासै वाउ पनि छैन मुभी, भनिदिइहालेँ मैले, गफान्दिनँ। अनि त्यही हो, हेरियो आइयो, केटालाई बाई भन्यो। अनि जाँदा जाँदा यसो ग्ल्याम ब्युटी बारमा पनि छिरियो। अनि एक दुईवटा सामान बोकेर ट्याक्क टुक्क लाएर चाहिँ हामीहरू वापस फर्कियौँ। म र मेरो श्रीमान चाहिँ सुर्खेत फर्क्यौँ। यो भोइस ओभर गर्न नि खासै वाउ लागेको छैन मलाई धेरै।